नमस्कार साथीहरू, यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। विजय लघुवित्तले एफपीओ निष्कासन गर्ने भएको छ। कम्पनीले एफपीओ निष्कासन प्रस्ताव पारित गर्न साधारण सभा समेत बोलाएको छ। यस्तै सेयर मार्केटसँग सम्बन्धित जानकारीमूलक भिडियो तुरुन्तै प्राप्त गरेर जानकारी लिनको लागि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोस् र सँगै रहेको घण्टीलाई थिचेर अल नोटिफिकेसन अन गर्नुहोला। त्यसपछि हामी लिएर आउने जानकारीमूलक भिडियो तपाईहरुले तुरुन्तै प्राप्त गरेर जानकारी लिन सक्नुहुनेछ। विजय लघुवित्त वित्तीय संस्थाले थप सार्वजनिक निष्कासन एफपीओ निष्कासन गर्ने प्रक्रिया अगाडि बढाएको छ। कम्पनीको गत असार 7 गते बसेको सञ्चालक समितिको 13औं बैठकले एफपीओ निष्कासन गर्ने विशेष प्रस्तावसहित विभिन्न प्रस्ताव पारित गर्न 15औं साधारण सभा बोलाएको हो। सभा आगामी असार 30 गते आइतबार धुलीखेल लज रिसोर्ट धुलीखेलमा बिहान 11 बजेदेखि सुरु हुनेछ। सभाले सञ्चालक समितिको तर्फबाट अध्यक्षद्वारा प्रस्तुत आब 79/80 को वार्षिक प्रतिवेदन छलफल गरी पारित गर्ने तथा लेखा परीक्षकको प्रतिवेदनसहित 2080 असार मसान्तसम्मको वासलात आब 79/80 को नाफा नोक्सान हिसाब र नगद प्रवाह वितरण सहितको वित्तीय विवरण तथा सो सम्बन्धी अनुसूचीहरू छलफल गरी पारित गर्नेछ। त्यस्तै सञ्चालक समितिमा प्रतिनिधित्व गर्ने संस्थापक समूहबाट 4 जना र सर्वसाधारण समूहबाट 2 जना सञ्चालकको निर्वाचन गर्ने प्रस्ताव पनि सभाले पारित गर्नेछ। त्यसैगरी सभाले संस्थाको सञ्चालक समितिबाट भएको स्वतन्त्र सञ्चालकको नियुक्तिलाई अनुमोदन गर्नेछ। त्यस्तै सभाले सर्वसाधारणको लागि छुट्याइएको साधारण सेयर सम्बन्धी निकायबाट स्वीकृति लिई थप सार्वजनिक निष्कासन एफपीओका लागि प्रबन्ध पत्र तथा नियमावलीमा आवश्यक संशोधन गर्न तथा सो सम्बन्धमा गर्नुपर्ने सम्पूर्ण कार्यहरू गर्ने अख्तियारी सञ्चालक समितिलाई प्रदान गर्ने प्रस्ताव पनि पारित गर्नेछ। कम्पनीले साधारण सभा प्रयोजनका लागि असार 17 गतेदेखि असार 30 गतेसम्म बुक क्लोज गर्ने भएको छ। आजको भिडियोमा यति नै जानकारी थियो। भिडियो कस्तो लाग्यो, मन परेको खण्डमा लाइक सेयर गर्नुहोला। तपाईहरुको मनमा कुनै जिज्ञासा छ भने कमेन्ट बक्समा आफ्नो जिज्ञासा राख्नुहोला। भिडियोलाई अन्तिमसम्म हेर्नुहुने तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि उपस्थित हुनेछु। यस भिडियोबाट छुट्टिन्छु। जय देश, जय सेयर मार्केट, जय लगानीकर्ता। नमस्कार, धन्यवाद।